केपी ओलीले जिते बल्ल सास फेर। शेरको मुखमा जिरा होइन, हात्तीको मुखमा जिरा चाहिँ हो। त्यो पनि मन त रुयो नि त। गुन्डुमा मौरीको खोता बनाएर बसेर हुन्छ। दक्षिणले हेपेको, उत्तरले चेपेको, सनकमा जिरा बाँचिरहेको एउटा जिन्दगी हो केपी ओली।
हेपेको। एमालेका वर्तमान अध्यक्ष केपी पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ? अध्यक्ष बनेका छन्, अब 10,000 तिरेर फेरि बयान दिन नजाने
त्योभन्दा पनि के छ भनेदेखि तपाईँ सुदन गुरुङ, दुर्गा प्रसाई र केपी ओलीको माग, तिनटै माग त छ, अरू कसको माग छ यहाँ छ कसैको भन्नु ल भन्नुहोस्।
छैन।
रासोपाको एनसिपीका ग्रुपहरू कुनै पनि दिन नाटक रूपमा नमिल्यो भने मलाई भन्नुहोस्, कहाँ त्यसरी हुन्छ र? जनमत सङ्ग्रह जाने भन्दैछ त दुर्गा प्रसाईले। समाजको सबभन्दा ठुलो सबभन्दा राम्रो डेमोक्रेसी भनेर जनमत सङ्ग्रह। राजेन्द्र लिङ्गदेन त आलुभन्दा बढी भ्यालु छैन है फेरि, किन भन्दा तपाईँलाई बताइदिन्छु। राजा ल्याउन लागेकाहरूले जुन बाटो अपनाइरहेछ नि, त्यो बाटो सिधा बाटो खोज्छन् के, पुलसुल लगाउन आउँदैन, सिधै हामफाल भन्छन् के। अमेरिकाको यो दक्षिण एसियाभित्रको कुनै कुरामा चासो बढी लिएको छ भने त्यो भनेको तिब्बतलाई स्वतन्त्र बनाउनु हो। हर्क साम्पाङलाई धर्मको रूपमा राजनीतिको रूपमा हेर्ने होइन, नेपालको विकासको एउटा ब्रान्ड व्यक्ति हो। कि त पूर्णबहादुर खड्का कि त शेखर कोइराला मध्ये एउटा हुनुपर्छ, हुने त त्यही दुईटा मध्ये हो। गगन थापा त कुनै पनि एङ्गलहरू फिट खाँदैन। केपी ओलीले चुनाव जिते किनभनेदेखि ईश्वर पोखरेल भर्सेस केपी ओली होइन, केपी ओली भर्सेस विद्या भण्डारी हो। यो भित्र तपाईँले बुझ्नुभयो भने रियालिटी हो।
त्यसो भए ईश्वर पोखरेललाई डमी घोषणा गरौँ नि त।
डमीले कसरी जित्छ त अनिखेर?
त्यही त डाक्टर साहबले भनेअनुसार त ईश्वर पोखरेललाई डमी भन्नु पर्यो।
त डाइरेक्ट विद्यादेवी भण्डारीसँग उठेको भए के हो कसो हुन्थ्यो। केपी ओलीले जिते माहौलले। यो अधिवेशनमा यसो हेर्दाखेरि लर्खराउँदै छटपटाउँदै समय सार्दै बल्ल सास फेर जित्ने चाहिँ हो केपी ओलीले। तर मैले अघि भनेको थिएँ, जित्यो त जिते, तर सानले हो नि त अघि शेर भन्नु होइन, शेरको मुखमा जिरा होइन, हात्तीको मुखमा जिरा चाहिँ हो। फेरि हात्ती भनेको डिफेन्समा आउँछ, शेर भनेको झम्टिने हो।
त्यसैले त मैले शेरको मुखमा जिरा भन्न बाध्य भएँ त।
तर उनी झम्टिने होइन, उनीहरूले डिफेन्समा आइसके। यतिपल्ट सार्नुपर्ने, अनि भरे के अरे विधानसभा के अरे हतपत रात रात बसेर विधान चेन्ज गरेर सङ्ख्या बढाएर त्यहाँनिर कार्यकर्ताहरूलाई हुल्नुपर्ने, चन्दा दिने कार्यकर्ताहरू छुट्यो होला अझै त्यहाँ सबै चन्दा नदिने, आदर्श कुरा मात्रै गर्ने, सल्लाह मात्रै दिनेहरूलाई हटाए उनले। जो चन्दासहित आउँछ नि सुझाव पनि दिन्छ, तर चन्दासहित यसो ब्रिफकेससहित आउनेहरूलाई चाहिँ उनले फेरि राखेका छन् अहिले।
त्यसो भन्ने भयो भने त अब विष्णु रिमाललाई सम्झिनै पर्छ फेरि। केपी ओलीलाई बिगार्ने, गलत सल्लाह दिने, भाँड्ने, भोडुवा भनेकै विष्णु रिमाल हो भनेर भनिदिन्छन्। अब उनी पनि त नेतै हुन् आखिरी त्यसो भए त।
उसै पछि उठ्यो भन्न खोज्नुभएको। तर थाहा छ ट्युसन पढाउँछन् नि विदेशी सम्पर्कमा फेरि उनले। त्यो मान्छे भने यस्तो मान्छे हो जसले विदेशी सम्पर्कलाई उसलाई ट्युसन पढाउँछन्। त्यसो भएपछि उसले त्यहाँ राख्नै पऱ्यो। जसरी मिलन रिजालले यतातिर रामचन्द्र पौडेललाई, सुशील कोइरालालाई पहिले ट्युसन पढाउँथे नि, त्यो त्यस्तै उतातिरको ग्रुपको मान्छे हो क्या। त्यही भएर तपाईँले त्यसलाई राखे। तिनीबाट दोहोरो आउँछ, विदेशीसँग चन्दा माग्नु पऱ्यो भने तिनी युज हुन्छन् क्या। त्यो कुरा छ नि त। मैले के भने ब्रिफकेस लिएर आउने, ल्याउने बाटो देखाइदिने मान्छेहरूलाई उठाएका छन् यिनले अहिले। जसले देखाउँदैन त्यो बिचरा कृष्णगोपाल श्रेष्ठ के भन्ने एकजना थिए, ब्रिफकेस ल्याउँदैन त्यो के भन्नु, पेले हो पेले भन्यो भने उसले नै पेलिदियो उल्टै। हेर्नुहोस् है, भन्थे आफूलाई पेलिदिए होइन।
फुटबलको पेले हो भनेको
किनभनेदेखि उनी त्यो ब्रिफकेस लिएर जाने खालको शक्ति होइन, उनी एउटा विचार बोकेर हिँड्ने मान्छे थियो, विचार त्यही भएर त्यस्तो भयो। त्यसरी विचार बोक्नेहरू प्रदीप ग्यावाली जस्तो मान्छेहरू कहाँ गयो त भन्दाखेरि रुँदै जानु पर्यो, रुएको एआईले बनायो भन्छन्, त्यो पनि मन त रुयो नि त, मन रोयो।
रोयो।
मन रोएर गइसकेपछि के छ भनेदेखि बिचरा किनभनेदेखि उसले ब्रिफकेस बोकेर जान सक्दैनन्। त्यसपछि ब्रिफकेस बोक्नेहरूको चल्ती छ एमालेभित्र, बधाई छ एमालेलाई।
एमालेको राजनीति के हो त्यसो भए डाक्टर साहब, यो कुरा बताइदिनु नि त। त्यसो भए अब उनीहरू विधानका कुरा गर्छन्, नीतिका कुरा गर्छन्, नियमका कुरा गर्छन्, होइन ओली नै आवश्यकता हो यो जेनजी भनेर जसले देश आगो लायो उनीहरूलाई डिफेन्स गर्नका लागि पनि ओली नै चाहिन्छ। देशी विदेशी शक्तिहरूलाई व्यवस्थित गर्न उनीहरूलाई डिफेन्स गर्नका लागि पनि ओली नै चाहिन्छ, ओलीको विकल्प छैन।
त्यसमा एउटा अझ थप्नु त, देश लागेको नाबालक विद्यार्थीहरूलाई पनि गोली हान्नु ओली नै चाहिन्छ भन्नु त, त्यो थप्नु न फेरि।
त्यो चाहिँ भन्न मानेनन् कि एमालेहरू, भनेनन् नि।
अनि त्यही त, अनि त्यो पनि थप्नु पऱ्यो नि त।
देख्नुभयो नि उद्घाटन सत्रदेखि अहिलेसम्म आउँदाखेरि पनि।
त्यही त, त्यही भएर त्यो पनि तपाईँ उनीहरू मनमा त छ नि त, बाहिर पनि ननिकालेको त। अरूले अरू कुरा भन्दा यो चाहिँ कतिखेर भन्छ सम्झिरहेछ नि जनता। जनता चाहिँ भगवान् हो क्या यहाँको। जनता जनार्दनले जे भन्छ त्यही हुन्छ। म त के भन्छु, भोट हाल्नेहरूले तिमीहरूले हाल त हाल्यौ केपीहरूलाई भोट हेर, तर थाहा छ तिमीहरूलाई अब गइसकेपछि दुईपल्टभन्दा बढी हाम्रो अध्यक्ष हुँदैन भने तिनीहरू 80 गुरु गफ गर्थ्यो, चिया गफ गर्थ्यो, अब त यी तिमीहरूलाई भनेर अब जान्छ नि गाउँघरको भोट हाल्नेहरू त। अनि कसलाई जिताएर आयो? दुईपटकभन्दा बढी हुने मान्छेलाई जिताएर आयो। के गर्छ के नि काम छैन जाऊ।
अनि भन्छन् त फेरि एमालेका कार्यकर्ताहरू त केपी ओली अग्नि परीक्षा दिएर आउनुभयो र आफूलाई शुद्ध प्रमाणित गर्नुभयो उहाँले, माता सीताले जस्तै आफूलाई शुद्ध प्रमाणित गर्नुभयो, केपी ओलीको कुनै पनि दोष छैन। अब उहाँले आफूलाई जनतामाझ लगेर प्रमाणित गरेर आइसक्नुभयो। एमालेका कार्यकर्ता भनेका पनि देशभरिका 3 करोड नेपाली नागरिकका प्रतिनिधिहरू हुन् भनेर गफ दिँदै थियो नि त केपी।
अनि आफ्नो मौरीको घानमा एउटा रानो हुन्छ क्या, त्यो मौरीभित्रको हो क्या, तर त्यो रानोले अरू ठाउँमा गएर डिफेन्स गर्नुपर्ने सक्छ। गुन्डुमा मौरीको खोता बनाएर बसेर हुन्छ। त्यो गुन्डु रूपी मौरीको खोता, एमाले रूपी मौरीको खोता कहाँ छ अहिले? त्यो गुन्डुमा छ, त्यसको रानो कहाँ बस्यो? त्यही खोताभित्र त्यहाँ बसिरहेको छ। अनि तपाईँ जनतासँग भन्नुहुन्छ, काठमाडौँ उपत्यका बाहिर त गएको छैन।
गुन्डुको रानो उडेर भृकुटी मण्डपमा आयो, पछि मौरीको बथान पनि त्यहीँ आयो।
जहाँ जहाँ गयो त्यही त हो, दुई ठाउँमा त्यही।
अब त्यो रानो त्यहाँबाट उठेर फेरि गुन्डु गएर बस्छ, उनीहरू पनि त्यहीँ गुन्डु जान्छन् बस्छन्।
ए काठमाडौँ हो, त्यो मौरीको रानो हो। अब त्यो मौरीको त्यो ग्रुप हो। तर अब त्यो मौरीले फेरि के गर्छ भने यो मौरी जस्तो मह दिँदैन फेरि हेर्नुहोस्, त्यो मौरीले चाहिँ आफै कमाउँछ, यसले चाहिँ अर्कोलाई मह दिन्छ, त्यति कुरा फरक हो। तर मैले के भने उनी त्यति मौरीको संरक्षणमा रानो भएर बस्नुपर्ने बाध्यता छ त पनि छ। फेरि विचार गर्नुहोस्, आफ्ना त्यो बडीगार्डहरू कति लिएर हिँड्नुपर्ने स्थिति छ। यो सबै हेर्दा के देखिन्छ भने उनी अब राजनीतिक व्यक्ति भएनन्। अब चाहिँ के भयो भनेदेखि तपाईँलाई उसको कुरा सुन्न मन लाग्छ, मलाई लाग्दैन
त्रसित मानसिकता बोकेर सुरक्षा खोजिरहेको एउटा नेता हो त्यसो भए केपी ओली।
होइन, त्यो पनि होइन, त्रसित मानसिकता बोकेर त होइन, सनकमा जिरहेको, सनकमा बाँचिरहेको एउटा दक्षिणले हेपेको उत्तरले चेपेको, दक्षिणले हेपेको उत्तरले चेपेको सनकमा बाँचिरहेको एउटा जिन्दगी हो केपी ओली।
हेपेको सार्थक छैन त्यसो भए त।
सार्थक छैन। अब के गर्ने, आफ्नो देशमा त्यो शान थियो नि हौ पहिले, अहिले कहाँ गयो त्यो त?
केपी ओली भनेपछि बच्चादेखि बुढासम्म हाइ हाइ हेर्नुहोस् त।
हिङ नभए पनि हिङबारी टाल भन्थे। इन्डियामा मेरो कति प्रचार छ भन्थे उसले। अब यसपालि जेएनजी ग्रुपलाई गोली हान्ने यही होइन भन्नु थाल्यो क्या। अब त्यहाँनिर यसै सरकार हुँदाखेरि त एमाले मान्छेले भनिदिन्छ हालिदिन्छ, तिमी कति बयान दिनु त जाऊ भनेर होइन। अब बयान दिन बोलाएको छैन, जाने कुरा पनि आएन, बिन बोलाए मेहमान किन जानु र उनी बयान दिन गएनन् भन्नु चाहिँ हाम्रो मूर्खता हो फेरि।
अनि डाक्टर साहबले बयानको कुरा गरिहाल्नुभयो, हामीले पहिला पनि चर्चा गरेका थियौँ ओली पक्राउको। अब जाजुज आयोगले त पक्कै पनि उनलाई पत्र
खोइ पत्र कहिले त्यही त नि फेरि उसो मान्छे हो।
काट्ने रे। त्यही त भन्दैछु म, एमालेका अध्यक्ष, तत्कालीन अध्यक्ष होइन, एमालेका वर्तमान अध्यक्ष केपी हो पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ। किनभने सरकारले त अब पहिला पनि त्यत्रो फन्डा गरिसक्यो, एउटा प्रचारबाजी गरिसक्यो, पक्राउ गरेरै भए पनि रमेश लेखक केपी ओलीहरूलाई जसरी पनि बयान लिन्छौँ हामी भनेर भन्यो नि।
तपाईँलाई एउटा कुरा सुन्नुहुन्छ र मान्छे सुन्नु त एउटा कुरा भन्यो, मान्छेहरूको बयान हाउगुजी हामी त एकै मान्छेले नजिर हेर्नु पऱ्यो क्या। अहिलेसम्म बयान गर्न आएको आइजिपीदेखि लिएर सबै मान्छेहरू जुन हेर्नुहुन्छ, कसैलाई पक्रेको छ?
छैन,
अनि कसरी तपाईँ पक्रिन्छ प्रधानमन्त्री आउँदै? त्यो त बेकुबी कुरा होइन भने त मान्छे जनताले के बुझिरहेछन्? आयोगले बोलाउँछ, पक्रिन्छ, राख्छ, कहीँ हुन्छ, पक्रेर राख्न मिल्छ, आफ्नो बयान सकिन्छ, जान्छन्।
होइन, आयोगले बोलाउँदा नआए पार पक्राउ गरेर भए पनि लिएर जाने होला नि त, नियन्त्रणमा लिएर।
10,000 रुपियाँ दिए त्यहाँ 10,000 रुपियाँ दिए पनि मिल्ने भनेर लेखेको छ त्यो अप्सनमा। बयान दिन आउनु नचाह्यो भने 10,000 जरिमाना गरिन छ भन्ने नियम रहेछ, अनि 10,000 तिर्दिन्छन् नि त्यो नि।
15,000 तिरेर अध्यक्ष बनेका छन्, अब 10,000 तिरेर फेरि बयान दिन नजाने।
त्योभन्दा पनि के छ भनेदेखि रमेश लेखकलाई बोलाएकै छैन। तपाईँलाई मैले के भने इन्टरभ्यूमा के भन्छ, हामीहरूले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दा इन्टरभ्यू गर्दाखेरि तिनवटा स्रोतसँग कुराकानी गर्नुपर्छ, एउटा केस इन्टरभ्यू, एउटा एक्सपर्ट इन्टरभ्यू, लास्टमा गएर पार्टीजन इन्टरभ्यू भनेको पक्षी अथवा की पर्सन। यो घटनाक्रमको जेनजी आन्दोलनको जुन जनआन्दोलन हो त्यसको मेन की पर्सन भनेको केपी ओली हुन्, सबभन्दा मेन बोस ऊ हो नि त त्यहाँको। त्यो बोससँग कुरा गर्न सबैसँग पहिले कुरा गरिसक्नुपर्छ। हो, आइजिपीसँग कुरा गरे, प्रधान सेनापतिसँग कुरा गरे, तर गृहमन्त्रीसँग कुरा भएको छ?
छैन,
अनि गृहमन्त्रीसँग चिठी पठाएको छ?
छैन
अनि गृहमन्त्रीसँग वार्ता गर्न कति दिन लाग्ला तपाईँ विचार गर्नुहोस् त? कम्तीमा 3 दिन त लाग्छ।
लाग्यो।
अनि 3 दिन भएपछि अझै 3 दिन बाँकी छ, चिठी पठाएकै छैन, अनि अब पक्रिहाल्छ पक्रिहाल्छ भने त बेकार हो नि त। अझ तपाईँलाई थाहा छ आयोगको म्याद बढाउने, कार्यक्षेत्र बढाउने भनेर त्यहाँनिर जेनजी आन्दोलनको त्यो 10 बुँदे सहमति गरेको रात उसमा राजपत्रमा निक्लिसकेको छ, सहमति मात्रै गरेको छैन होइन, राजपत्रमा निक्लिसकेको छ।
उनीहरू सहमति पनि गरेका छन्।
त्यो चाहिँ तपाईँले हेर्नुभयो भने डाक्टर सूर्य ढुङ्गेलले आइडिया दिएर त्यो निकालेको जुन छ त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो यता लङ रुटमा त्यसले चाहिँ स्थापित मान्यता प्राप्त जेनजी ग्रुपले एउटा अनरसिप प्राप्त गरेको अवस्थाहरू छ। कानुनी ढाँचाले गर्दा विश्व अन्तर्राष्ट्रिय रूपले मान्ने भनेको त्यही हो डकुमेन्ट हो क्या। त्यो चाहिँ राम्रो परिपक्व ढङ्गले डाक्टर सूर्य ढुङ्गेलले बनाइदिनु भएको छ। डाक्टर सूर्य ढुङ्गेललाई सुशीला कार्कीले धन्यवाद पनि दिनुभएको छ। मैले त डाक्टर सूर्य ढुङ्गेललाई परराष्ट्र मन्त्री बनाएर हेर्नुहोस् अनि देश अझ झन् राम्रो काँचो छ भनेर मैले सुशीला कार्कीलाई बेला बेलामा भन्छु। त्यत्रो सुझाव दिने मान्छे त उहाँ त परराष्ट्र मन्त्री हुने योग्य मान्छे हो क्या डाक्टर सूर्य ढुङ्गेल।
सुशीला कार्कीको कानमा त्यति विज्ञ छ होइन।
कुटनीतिमा त्यति विज्ञता छ।
अब त्यसैले उनीलाई परराष्ट्र मन्त्री बनाउनु पनि परराष्ट्र मन्त्री आफैले लिएकै छन्। अब 14 जना कति पुऱ्यायो अहिले होइन, 15 पुऱ्याएर एकजना उहाँलाई परराष्ट्र मन्त्री बनाए पनि भयो। अब त्यो त उहाँको कुरा हो, तर एउटा धार पक्रेको छन्। अब त्यसमा थप के छ भने आज दुर्गा प्रसाईको छ, फेरि हेर्नुहोस् आजै हो
दुर्गा प्रसाईमा जाउँ डाक्टर साहब, किनभने हामी जेन्जीमा छौँ। जेन्जीमा हुँदाखेरि सुदन गुरुङ जो छन् हर्ताकर्ता, अब उनले कहिले नसुध्रिने एमाले पनि देखेका छन्, उनले आफैले भनेको। फेरि अब काङ्ग्रेसको समीक्षा उनले आफ्नो तरिकाले गरे होलान्। उनले जुन फागुन 21 को निर्वाचन हाम्रा माग र मुद्दाहरूको सम्बोधन नभइकन हुँदैन, हामी गर्न दिँदैनौँ भनेर जसरी भनिरहेका छन् नि, तिनले त सरकारलाई प्रभाव पार्ला नि त। सुशीला कार्कीजी भन्नुहुन्छ जेन्जीले के मागेको छ? केही पनि मागेको छैन, हाम्रो काम चुनाव गराउने, हामी चुनाव गराउँछौँ। ठिक छ, लोकतन्त्रमा चुनावको आवश्यकता पर्छ, जनमतले सबै कुरा निर्णय गर्छ, धेरैजसो महत्त्वपूर्ण कुराहरू। अब सुदन गुरुङको चेतावनीले पनि प्रभाव पार्ने होला भने जनमतको कुरा गरिरहँदाखेरि दुर्गा प्रसाई बिर्सिन त पाइँदैन फेरि। त्यसैले सुदन गुरुङलाई पहिला सम्झेर अनि बल्ल दुर्गा प्रसाईलाई सम्झौँ।
होइन, तिनजनाको एउटै प्याकेज छ। तपाईँ सुदन गुरुङ, दुर्गा प्रसाई र केपी ओलीको माग, तिनटै माग त छ, अरू कसको माग छ यहाँ छ कसैको भन्नु ल भन्नुहोस्।
छैन, चुनाव बाहेक अन्य माग राखेका यिनै तीनजना हुन्।
तिनटैले उनले सबै चुनाव कुरा पनि गरेका छन्। सबभन्दा पहिले कुरा के हुन्छ भनेदेखि अब तिनटैको माग सम्बोधन गर्नलाई सबभन्दा पहिलो मियो कि स्टेप के गर्नुपर्छ भनेदेखि राष्ट्रपतिले बृहत एउटा सम्मेलन बोलाउनु पर्यो। त्यसमा राजनीतिक पार्टी पनि, गैर राजनीतिक पार्टी पनि, राष्ट्र संस्थाको शक्ति पनि सबलाई एक ठाउँमा राखेर बृहत सम्मेलन गर्ने। त्यो सुदनको माग पुरा गर्नु त्यो चाहिन्छ होइन, भाया कल्याण श्रेष्ठ मार्फत त्यो भन्नु त्यसलाई होइन। त्यस पछाडि आएर दुर्गा प्रसाईको माग जन्म सङ्ग्रह गर्नु त्यो चाहियो बैठक। केपी ओलीको पुनर्स्थापना एक महिनालाई पनि गरौँ भने त्यसमा चाहियो।
ओलीको माग
भने तिनटैको लागि चाहिने पहिलो मेरुदण्ड के भने सर्वदलीय सर्वपक्षीय भेला, जुन भेलाको तिनवटा धार आउला त्यहाँनिर। एउटा धारले के भन्ला, यसो गरौँ न, त्यो 65-63 को आन्दोलनमा संसद पुनर्स्थापना गरेको थियो, अनि त्यहाँ माओवादीको यति थप्दै थियो, काङ्ग्रेसले यति थपेको थियो, माओवादी सबै थपेर यति सङ्ख्या पुर्याएर यसो गरेको थियो, अनि सुदन गुरुलाई पनि राष्ट्र के अरे सांसद हुने रहर जागेछ, त्यसो गरौँ न, अब 275 सिट छ अहिले, 275 थपिदिउँ, त्यसमा 20 जना सुदन गुरुङलाई दिउँ कोटा, दुई तिनजना जो के अरे मिरा ढुङ्गालाई दिउँ, अर्को के यादवजीलाई दिउँ, उता दिउँ उता दिउँ, राज संस्था पञ्चायत व्यवस्थालाई 50वटा दिउँ होइन सिट, काङ्ग्रेसको पनि होइन 175 नै थप्नु पऱ्यो कि 275 थप्नु पऱ्यो, बराबर भएन भने भरे उनीहरूले फेरि उसलाई अल्पमा पारिदिइहाल्छ नि।
100-150 थपौँ।
अनि त्यो राष्ट्रपाललाई ल्याएर अलिकति अलिकति त्यो स्वतन्त्र उम्मेदवार छ नि हाम्रो के अरे सिंह, अमरेश सिंहलाई ल्याएर अनि कुनै विधेयक पास गर्नु त बहुमत पुग्ने भयो नि त्यहाँबाट, सकभर 2/3 पुर्याउने गरी संसद थपिदिउँ, अनि के अरे सबैजना सांसद हुन पाए, बैतरणी तर्छन्
यो रहर कुरा हो।
रहर पुरा त्यो के गर्नु, सानो के अरे शहीद परिवारका एक एकजना भनिदिनु, कतिजना शहीद भयो, 77 जना कति शहीद भन्दैछन्, ती शहीदको 71जना भइहाल्यो। अब सुदन गुरुङको 4-5 जना राखिदिनु, किन सुदन गुरुङ गोर्खाका रहेछन्, गोर्खा गएर आए, यसो हेरे बाबुराम भट्टराई पनि त्यहीँ छन्,
प्रचण्ड पनि त्यहीँ छन्, सुदन गुरुङ त्यहीँ छन्,
प्रचण्ड पनि त्यहीँ छन्, म त जित्ने होइन भने थाहा पाइसक्यो उसले, जित्ने नभएपछि अब जसरी प्रचण्डहरू पहिले छिरेको थियो नि सांसदमा, त्यसरी हामी पनि छिर्नु पऱ्यो भने उसले दाउ लगायो त्यहाँनिर, चोरबाट खोज्दैछ भने त्यो त्यसो भएपछि त्यो सर्वपक्षी बेला चुनाव हुँदैन भन्नु थालिसक्यो उसले त, फायर साइडमा भनेको सुने मैले।
चोरबाट खोज्दैछन्।
एउटा त्यो ग्रुप भयो थप्ने सङ्ख्या, मैले भनेको 275 नथपे पनि केही थपेर भए पनि यिनीहरूलाई बैतरणी तारिदिने, नयाँ नयाँ सांसद पनि देखिन्छन्, अनि हेरेर भयो एउटा त्यो भयो। अर्को के हुन्छ, सांसद स्थान थप्ने होइन, पहिले नै त्यहाँ एग्रिमेन्ट गर्ने, एक महिनालाई संसद पुनर्स्थापना गर्ने, तर त्यसमा दुईवटा कुरा संशोधन गर्नु पऱ्यो भनेर, एउटा धारा 76 को 6 थप्ने, जसमा संसद बाहेकबाट पनि प्रधानमन्त्री बनाउन पाइने भनेर लेखिदिने, अनि यही सुशीला कार्की प्रधानमन्त्री कन्टिन्यू भएर पनि भयो, अथवा कल्याण श्रेष्ठ ल्याएर भए पनि भयो, बाबुराम भट्टराई ल्याए पनि भयो, विद्यादेवी भण्डारी ल्याए पनि भयो। होइन त्यो चाहिँ हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, चुनाव गराउने भने यहाँ थप्ने संशोधन गरेर, अनि तर संसदभित्रकै एकजनालाई बनाउनु पर्छ। डाक्टर शेखर कोइराला तयारै छन्, नभए सुनिल शर्मा तयार छन्, होइन चन्द्र भण्डारी तयार छन् नि त मान्छेहरू। अनि यिनीहरूमध्ये कसैलाई ल्याएर सांसद बनाएर के अरे प्रधानमन्त्री बनाएर प्रत्यक्ष कार्यकारीको निर्वाचन, प्रधानमन्त्री निर्वाचन र संसदीय निर्वाचन एकचोटि गरिदिने, 2-3 महिना ढिलो होला होइन, त्यो एउटा अप्सन भयो। दुईवटा अप्सन त्यहीँबाट निक्ल्यो। तेस्रो अप्सन चाहिँ के भने कहाँ त्यसरी हुन्छ र जनमत सङ्ग्रह जाने भन्दैछ त दुर्गा प्रसाईले, सहमतिको सबभन्दा ठुलो सबभन्दा राम्रो डेमोक्रेसी भनेको जनमत सङ्ग्रह। बच्चाले के अरे त्यहाँनिर खुसियाली मनाउँछ, घर घरको मान्छेले भोट हाल्न पाउँछन्, एक घरमा 3 जना 4 जना हाल्छन्, 18 वर्ष उमेरको पुगेका सबैले भोट हाल्छन्। हो त्यो जनमत सङ्ग्रह गरिदियो नि त। जनमत सङ्ग्रह हिन्दू राष्ट्रको लागि हो कि त्यसको लागि मात्रै गरे भारत तयार छँदैछ। अथवा राज संस्था श्रीमन किङ अथवा सबै राज संस्था, त्यही त
दुईटा लाइन न थप्ने हो, हिन्दू राष्ट्रको छुट्टै राज संस्थाको छुट्टै गर्ने। हिन्दू राष्ट्र अनुमोदन भयो भने हिन्दू राष्ट्र भइहाल्यो, राज संस्था सहित अनुमोदन गर्यो भने राज संस्था पनि भयो।
हो जनमत सङ्ग्रह। अब त्यो त दुर्गा प्रसाईको माग भयो जनमत सङ्ग्रह गरेर भाया भारत मार्फत होइन। तर राजावादीको माग त के छ, कहाँ जनमत सङ्ग्रहमा जाने, यहीँ सर्वदलीय बैठक राख्ने, डाङडुङ पार्ने, राजा संविधान राज संस्था बनाउने अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनावमा गइहाल्ने भने यही 3-4 खेलमा के पास हुन्छ त्यहाँ हेर्नु है।
यो भन्दा त नि राजेन्द्र लिङ्गदेनलाई कतिपय मान्छेले दिएको जवाफ सम्झिन्छु क्या मैले। राजेन्द्र लिङ्गदेन जस्तो दही चिउरे हुतियारा क्षमता नभएको, अर्काको नाम देखाएर दुनो सोझ्याएर खान पल्केको केपी ओलीको कान्छो भाइ, जसले जनमत सङ्ग्रहबाट डराउँछ, जनताबाट हामी अनुमोदित हुन सक्दैनौँ, हामी गयौँ भने र यदि जनतामा जाँदाखेरि पनि जनताबाट राज संस्था फर्कियो भने दुर्गा प्रसाईका बलले फर्किएको हो राज संस्था भनेर जस दुर्गा प्रसाईले लिएर जान्छ, राजेन्द्र लिङ्गदेनको राजनीति उत्तानो पर्छ। त्यही डरले गर्दाखेरि राजेन्द्र लिङ्गदेन जस्ता क्षमता नभएका मान्छेहरू जनमत सङ्ग्रहबाट तर्सिरहेका छन् भनेर दिएका जवाफ त सुन्नु भएको छ नि।
त्यो देख तर राजेन्द्र यो सबै सिनेरीमा राजेन्द्र लिङ्गदेन त आलुभन्दा बढी भ्यालु छैन है फेरि। किन भन्दा तपाईँलाई बताइदिन्छु, राजेन्द्र लिङ्गदेन त किन सभापति भयो भन्दाखेरि त्यो कमल थापाले धेरै यताउता चकचुक गर्यो, यसलाई साइजमा ल्याइदिनु पर्यो भनेर राजाले यसो मुन्टो हल्लाइदिएको मात्रै हो, अनि त्यो भएको मात्रै हो सभापति। राजाले यसो मुन्टो हल्लाइदिएर ज्ञानेन्द्र राजाले अनि त्यसले चिठा परेको हो, त्यसरी आएको हो, नत्र त्यो केही होइन।
चाँदीको थाल त्यसरी आएको
उसको तपाईँले चर्चा गर्नु बेकार छ, उसले गरेर चाहिँ यहाँ केही पनि आउँदैन, एउटा ट्र्याक्टर पनि आउँदैन एउटा उसले गरेको त हो नि त।
भनेपछि मैले भनेको वाला टिप्पणी जुन छ नि, त्यो टिप्पणी गर्नेहरू त ठिकै रहेछन्।
त्यही त ठिकै छ, त्यही भएर त मैले, तर म त्यही भएर उसको बारेमा म किन बेकारमा हो र होइन भनौँ, बरु दुर्गा प्रसाईले भन्यो भने के हुन्छ, उसको न पिँध छ, पिँधमा लोटाको पिँधै छैन क्या, राजेन्द्र लिङ्गदेनको लोटाको पिँध छैन, पानी जति हाल्यो त्यो पोखी गइहाल्छ।
सरकारसँग निरन्तर वार्तामा रहिरहेका दुर्गा प्रसाईको पिच छ कि छैन भन्ने हो।
त्यही त दुर्गा प्रसाईले त झन् किन छैन पिँध? तपाईँले पहिले सुरुमा 18 बुँदे माग राखे, थपेर 25 बनाए, अहिले 27 बनाएका छन्। त्यही पनि प्रधानमन्त्रीले बारम्बार बोलाइरहेछन् वार्ता गर्न भनेर। प्रधानमन्त्रीले यसपालि पनि इन्टरभलमै जान्छ फेरि, किन राजनीतिक सहमतिको वार्ता भइसकेको छैन। कि त सर्वपक्षीय सहमतिको लागि वार्ता गर्ने भने त्यहाँ निर्णय हुनसक्छ, कि चाहिँ के हुनसक्छ भनेदेखि लु नि त कसरी संविधानमा के के कुरा संशोधन गर्ने त, त्यसलाई एउटा समिति बनाऊ भन्ने हुन्छ, जुन कुरा अलिअलि जेनजीसँग पनि भइसकेको छ बनाउने भनेर, जेनजीको समाधान गर्दै उनको पनि माग समाधान गर्दै जेनजीलाई उनलाई अरू कसलाई राख्नुपर्छ, ल एउटा समिति बनाऊ, नाउँ न एकैजना नाउँ ल्याऊ नि त भनेर दुर्गा प्रसाईसँग माग्यो भने होइन, अनि सबले एउटा संविधान संशोधन समिति बनाइदिन सक्छन् यो बेलामा।
सर्वदलीय र सर्वपक्षीय कुरा गर्दाखेरि डाक्टर साहब, राष्ट्रपतिलाई समेट्नुभयो अगाडि डाक्टर साहबले। राष्ट्रपति रामचन्द्र पौडेलले ज्ञानेन्द्रलाई अगाडि राखेर बहस गर्न सक्छन्?
राष्ट्रपति रामचन्द्र पौडेल पद हो क्या, पौडेल त अब डराइहाल्छन् नि राजाले, सुन
मैले त्यही भएर भन्दैछु, होइन, मैले दुइटै त्यही पदकै कुरा गर्दैछु।
होइन, पदले सक्छ, पदले सक्छ।
जस्तो सेरेमोनियल किङको कुरा गरे पनि राष्ट्र संस्थालाई व्यवस्थित गर्ने कुरा होस् या संस्थागत गर्ने कुरा होस्, उनले आफ्नो पद गुमाउने गरी बहस त पक्कै गर्दैनन् होला।
हेर्नु तपाईँलाई सुन्नु न, तपाईँले हेर्नुभयो भने हृदयेन्द्रको वर्तमानमा त्यो हाम्रो विद्या भण्डारी जाँदाखेरि दुईतिरको सोफामा राजा रानी बसेछन्, बिचमा राष्ट्रपति राखेको छ, सम्मान गरेको छैन, पदको सम्मान गरे हो नि त, हेर्नुभएको छ नि त।
हो, सम्मानजनकै गरिरहेको हो हो
उनीहरूले यसरी फर्केर हेरेको उ गरेको जुन देख्नुहुन्छ त्यो फोटो जुन तपाईँलाई मैले पठाइ पनि दिएको थिएँ क्या, सायद तपाईँहरूसँग छ होला त्यो फोटो होइन।
हो।
त्यो फोटोले हेर्दा के देखिन्छ भनेदेखि त्यस्तो सम्मान राष्ट्रपति पद हो, राष्ट्रपति पदलाई राजाले पनि गर्छन् होइन। तर के छ भनेदेखि यो राजा ल्याउन लागेकाहरूले जुन बाटो अपनाइरहेछ नि त्यो बाटो सिधा बाटो खोज्छन् के, पुल सुल लगाउन आउँदैन, सिधै हामफाल भन्छन् के। पहिले पुल बनाउन, पुलै बनाएको छैन, यहाँ हाम फाल्नुपर्छ राजालाई भन्छन्। राजा कहाँ आउने त्यहाँ पुल राजालाई थाहा छ यहाँ पानीमा बगिन्छ भनेर। अनि पुल बनाउन भने पुल बनाउने आँट गर्ने त दुर्गा प्रसाई हो। त दुर्गा प्रसाईले पुल बनाउन खोज्दाखेरि खुट्टा पक्रेर तानिहाले चैत्रको कति 15 गते राजनीतिले खुट्टा पक्रेर तानेको त हो, अनि पुल बनाउनु दिएनन्। अब फेरि सुरु गरेका छन् र दुर्गा प्रसाईले पुल बनाउनलाई। तर त्यो दुर्गा प्रसाईको पुल बनाउने जुन प्रणाली छ त्यसले चाहिँ के गर्छ भनेदेखि हिन्दू राष्ट्रको लागि मात्रै, हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्ष धर्मसापेक्ष यस्तो कुरामा मात्रै धर्मसङ्ग्रह गराउला, राजाको बारेमा अहिले बोल्दैनन्। पहिले किस्ताबन्दीमा जुन हिन्दू राज्य आउँछ, हिन्दू राज्य आएको केही दिनभित्रै राष्ट्र संस्था आफै अटोमेटिक जनताले ल्याएर राख्छ। त्यो चाहिएको छ मान्छेलाई, राख्छन्,
हिन्दू राष्ट्रमा हिन्दू सम्राट पनि चाहिन्छ भन्ने कुरा आयो।
चाहिन्छ भन्ने कुरा जान्छ। त्यसो भएपछि हिन्दू राष्ट्र, हिन्दू भाषा धर्मभित्र राजाको स्थान छ, त्यो राजा खोज्छन्। कति कुशको राजा राखेर गर्ने, घरमा यहाँ हुँदा हुँदै नेपालमै हुँदा हुँदै अनि कुशको राजा नराखौँ, त्यही ओरिजिनल राजा राखेर राखौँ भन्ने कुरा आउँछ। मान्छेले राख्छन्, अहिले पनि राख्नु त राखिरहेछन्। श्राद्धको बेलामा यताउता गरेर राजाको लागि भन्छन् नि त मान्छेले, दिएर पिण्ड चढाइरहेको हुन्छन्। तर राजाको आउने मिति कसले यो कसले यो कसले यो भन्छ नि। तपाईँले संसद पुनर्स्थापना गर्ने आज पनि बहस छ नि त्यहाँ त। संसद पुनर्स्थापना भइदियो भने के हुन्छ भन्यो भने अहिले भएकै छैन राजनीतिक सहमतिको कुरा। अब जेएनजी ग्रुपको प्रक्रियालाई अगाडि बढाएर एक दुई दिनभित्र कहिले हुन्छ, अथवा दुर्गा प्रसाई भाया दुर्गा प्रसाई मार्फत अथवा अर्को कुनै विङ्सबाट नेपालको सेनाको पहलमा एउटा सर्वपक्षीय बैठक राख्न लगाएर त्यो एक दुई हप्ताभित्रमा त्यो होला क्या, त्यो बिचमा हुन्छ। तर सुदन गुरुङकै भनाइ सापट लिने भने ऊ चुनाव गराउन दिने पक्षमा छैन। तर म के भन्छु भने चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई, एउटा महिला प्रधानमन्त्रीलाई जुन उद्देश्यलाई नियुक्त गरे त्यसले त्यो पुरा गर्न पाइन् भनेर देखाउनको लागि पनि चुनाव चाहिँ हुनुपर्छ, मेरो तर्क हो। तर मलाई लाग्छ सुशीला कार्कीको आफ्नै मनमा चुनाव हुन्छ भने थाहा छैन, म चाहिँ हुनुपर्छ भन्छु फेरि।
डाक्टर साहब, कुटनीतिमा धेरै विज्ञता राख्नुहुन्छ, कुटनीतिक माहौलले के भन्छ, परिवेशले के भन्छ यो देशको वातावरणको बारेमा?
अब परिवेश त के छ भने मैले हेरेको चिकन नेक सानो भयो भनेर उसले त्यहाँनिर अड्कियो भनेर त्यो 22-27 किलोमिटर कति छ त्यसलाई 100 किलोमिटर बनाउनु खोज्दैछ। माइखोला हो कि कोशी हो यस लाग्छ मलाई त्योभन्दा पूर्वतिर। पहिले तराई 2025सम्म लाने भनेको थियो, त्यो 25सम्म तराई लाने भनेको थियो। तराई लगेर पनि हुन त त्यो तराई जाँदा ठ्याक्क हुन्छ हेर्नुहोस् है, तर सिङ्गो गए पनि हुन्छ, तर सिङ्गो लाँदा धेरै लफडा पर्छ। माइखोला पूर्व मात्र लगिदियो भने त्यो चिकन नेक पनि ठुलो भयो। त्यसले गर्दा कतै यो तराई 27 सालमा 25सम्म कुरालाई क्यान्सल गरेर मोदी भएकोले फेरि नत्र काङ्ग्रेस आयो भएकोले तराई नै लगिसक्यो थियो। मोदी धन्न नेपालमा चाहिँ हिन्दू धर्मको ठुल्ठुलो सङ्गठनहरू होस्, नेपाललाई यताउता नगरौँ भन्छन्, तर उसलाई आफैलाई अप्ठ्यारो पऱ्यो नि त। जस्तै मोदीले नेपालको सिमाना कोल्याप्स गर्न खोजेका थिएनन्, तर के गर्नु, लिपुलेक लिम्पियाधुरा कालापानीमा लिपुलेकमा बाटो नलगी भयो भने उसलाई चाहियो त्यहाँ सामरिक महत्त्वको भएकोले उसले सेना कालापानीतिर ल्याएर राखेको थियो, त्यहाँ लगाउँदा पनि लगेनन्। त्यहाँनिर लौ तिम्रो पैसामा छाप कि हृदयमा छाप कि टाटु बनाऊ कि मतलब राखेन उसले, लग्यो लग्यो गर्दै हेरे घेरे भए नेपालीहरू। त्यस्तै अब उसलाई के चाहिएको छ भने त्यो चिकन नेक ठुलो बनाउनु, चिकन नेक भएको कारण धेरै मान्छेले हेप्न थाले। चिकन नेक भन्दा उतापट्टि सबै लाने भयो कि डर भयो, रातभर नै लाग्यो बिचरा मोदीलाई। अनि उसले के भने चिकन नेक ठुलो बनाउनु के गर्नुपर्छ भन्दा के गर्नु, कि त दक्षिण पूर्वपट्टिको बङ्गलादेशको अलिकति काटेर लिनुपर्छ कि नेपालको अलिकति काटेर लिनुपर्छ, जता भ्याउँछ त्यता जाऊ भने त्यहाँ गोटा बेडा गइसक्यो त्यहाँनिर। यता सुरु गरेछ यो गोर्खाल्यान्ड बनाउने पनि भनेछ राज्य, गोर्खाल्यान्डभित्र यता ग्याप कि पश्चिम बङ्गालमा ग्याप कि उताको लिने कि, दुइटामा दुइटै अप्सन उसले खाली राखेछ। अब कुन चाहिँसँग उसले भ्याउँछ ठेकान छैन, तर झ्याप पार्छ। तर त्यो कहिलेसम्म भने 2027सम्म भनेछ। अब 2 वर्ष फेरि बढ्यो। चिकन नेक उसले 2027सम्म चिकन नेक जसरी बढाइ छाड्छ, त्यो बढाउनलाई नेपालतिर पनि आँखा गाड्न सक्छ अथवा बङ्गलादेशतिर पनि आँखा गाड्न सक्छ। अब कसको भाग्य खराब छ त हाम्रो पण्डितहरूलाई सोध्नुहोस्, मलाई आउँदैन त्यो चाहिँ होइन। दोस्रो कुरा के छ भने 2+1 1को रणनीति हाबी भइरहेछ। भारत र रुसले 10 वर्षको सामरिक महत्त्वको अथवा त्यो हतियारसँग सम्बन्धित कुराहरूको गरेको छ, सुरक्षासँग सम्बन्धित सम्बन्धको गरेको छ। अब यसले गर्दा के छ भने अमेरिकाको टाउको दुखाइ भएको छ। अनि अमेरिकाको यो दक्षिण एसियाभित्रको कुनै कुरामा चासो बढी लिएको छ भने त्यो भनेको तिब्बतलाई स्वतन्त्र बनाउनु हो।
अमेरिकाको चासो
चासो त्यही हो, तिब्बतलाई स्वतन्त्र बनाउनु हो। तिब्बतको मानव अधिकारको पक्षमा म पनि छु फेरि व्यक्तिगत, म चाइनिज उसको हेरेर होइन कि मलाई त्यो चाइनाको राष्ट्रपति एकदम मनपर्छ, तर ऊ मनपर्छ, उसको बोली मनपर्छ, ऊ सज्जन छ भन्नेमा अनि उसले चाहिँ त्यो पाइन्छ त उसलाई के त्यही त होइन।
दलाई लामालाई खेद्न त पाइएन भन्नुहोस् न,
दलाई लामा खेल्दा भने उसलाई त्यो केपी ओलीले भीम रावललाई खेदे जस्तो खेद्न पायो त केपी, त्यही त
पाइएन। आफ्नै देशको भूमि हो भने, आफ्नै देशका नागरिक हुन् भने उनीहरूलाई त्यही अनुसार संरक्षित गर्नु पर्यो।
पुरै गरिदिनु पऱ्यो नि हो। अब त्यो उनीहरूले भगाइरहेको कारणले गर्दा दलाई लामाको ग्रुपलाई संरक्षण दिनको लागि नेपाली टेरिटोरियलमा ठाउँ उपलब्ध गराउनलाई जसले बाधक बन्छ त्यो त चैट भइहाल्छ नि त्यहाँबाट। यहाँ त्यो भएर त्यही भएर बिचरा
डाक्टर साहब, तिब्बतको कुरा उठाइहाल्नु हो, उठाएपछि एउटा कुरा म फेरि सम्झिन्छु, भुटानी शरणार्थी प्रकरण। कतिपयले के पनि भन्छन् भने यो भुटानी शरणार्थी प्रकरण जुन छ यो नेपालीहरू यत्तिकै गए, गरे, तस्करी गरे, कमिसन खाए, आर्जु राणाहरू मुछिए, बालकृष्ण खाँडहरू मुछिए, अनेक मुछिए नि त, सयौँ मान्छेहरू मुछिए। हुन त यसको फाइल फेरि खुलेको पनि छ, छनलाई फेरि अनुसन्धान होला, फरक तरिकाले पक्राउ पर्ने क्रम पनि जारी छ। यो अमेरिकाकै सुनियोजित योजना अन्तर्गत नेपालीले गरेको हो भनेर काण्ड बनाउने अनि तिब्बतीहरूलाई अमेरिका छिराउने र ट्रेन गरेर फेरि पठाउने अभियान अन्तर्गत भएको यो भुटानी शरणार्थी भनेर सम्मको बहस पनि सुरु गर्न सुरु गरिसकेको मान्छे।
पैसा खर्च भएको मान्छे जसले मेरो पैसा बुढ्यो भनेछ त्यो छेत्री बाहुन बढी छ नि त फेरि यहाँनिर। पैसा तपाईँ त त्यो तिब्बती छेत्री बाहुन होइन नि त।
होइन
अनि यहाँनिर पैसा मेरो बुढो भनेर उजुरी हाल्ने मान्छे छेत्री बाहुन छ, अनि कसरी तपाईँले होइन?
होइन, अमेरिका त सबैलाई देख्ने मन छ।
तपाईँले यसो छ, तपाईँले के हेर्नुहुन्छ भनेदेखि त्यो उसले लाने भन्ने कुरा तपाईँले यहाँ लाने भने तपाईँलाई थाहा छ मुस्ताङको जिल्लाको प्रत्येक घरको मान्छे अमेरिकामा छन्। मुस्ताङहरूलाई रेड कार्पेट बिछाएर लान्छ उसले। अहिले सुधीर शर्माको तपाईँले त्यो निलो बाकसको कुरा अहिले आयो भने हेर्नुभयो भने त्यही खम्पा विद्रोहको बेलामा त्यहाँबाट चाइनिज सेनासँग लुटेर ल्याएको बाकस यहाँबाट कलकत्ता लग्यो, कलकत्ताबाट अमेरिका लग्यो, अमेरिकामा के अरे उसमा लगेर अनि त्यो के रहेछ भने हेऱ्यो, हेर्दाखेरि त्यसभित्र के रहेछ त भन्दाखेरि त दस्तावेजहरू यस्तो रहेछ, गोप्य दस्तावेजहरू चाइनाको, कि त्यहाँ माओवाद नै ध्वस्त हुन आँटिसक्यो भनेर, माओवादले के अरे खतम बनाइसक्यो भनेर, माओको सिद्धान्तले खतम बनायो देशलाई भनेर त्यो दस्तावेजमा रहेछ। अहिले त त्यो त भर्खर सुधीर शर्माले हामीले आउट गर्दैछौँ त थाहा पाउँदैछौँ होइन, तर त्यो त कनेक्टेड छ। त्यतिखेरदेखिको युद्ध गर्दा त्यो भएको कुरा, त्यो रिलेसन फेरि पुनर्जागरण हुनलाई यो अहिलेको आन्दोलन भयो, जेनजी आन्दोलन भएको त्यसैकोसँग रिलेटेड कुरा छ। त्यस्तो भएपछि मैले के देख्नु छ भने त्यो भुटानी शरणार्थीको कुरा पैसा कमाउनलाई गरेको हो, त्यो अरू केही होइन। त्यसलाई कहाँ दोष दिनु हुँदैन उनीहरूलाई, किन केही मान्छे उनीहरूले फर्काइ पनि दिइरहेको छन्, थाहा पाएपछि इलिगल फर्काइदिएको छन्, त्यो भएर।
फर्काएका छन्
तर यसमा एउटा कुरा चाहिँ के विश्वास गर्नु भनेदेखि पैसा कमाउनु त सुरुवात कसले गर्यो? टोपरायमा चाहिँ के अरे टोपबहादुर रायमाझी सुरु गरे, त्यसलाई कसले पुष्टि गरे, के अरे दिए, गर्दिनँ साइन भनेर भन्ने त्यो रिजाललाई कसले भन त भन्दाखेरि टेकनाथ रिजाललाई प्रचण्डले भने।
टोपबहादुर रायमाझी।
अनि घुम्दै सबैको रोटी, सबैले रोटी सेके, त्यसमा भेट्ने सबैले रोटी सेक्यो। यो त आगो रहेछ एउटा हुन्छ नि, बाटोमा पैसा फैलाएछ, कसले भेटायो भन्दा ए फल्ना फल्नाले भेटायो भने जस्तो क्या, त्यो भाग्यमा उनीहरूको पऱ्यो, उनीहरूले भेटाए। किनभने बेकुफ छन् नेपाली जनताहरू, 50 लाखसम्म दिन तयार हुन्छ जानलाई, अनि त्यो त बेकुफ हो नि त। त्यसो भएपछि के छ भने त्यसमा चाहिँ अमेरिकाको चासो होइन, थाहा पाएपछि अमेरिकाले थर्काएर यो रोक्न लाग्यो। अमेरिकालाई धन्यवाद दिनुहोस्, पहिले थाहा पाएर रोक्यो। यो त्यसो भइसकेपछि तर पनि तिब्बतलाई स्वतन्त्र बनाउनको लागि, तिब्बती जनताको अधिकारको लागि तपाईँ हामी लडिदिनु पर्छ पर्दैन। तर नेपाल सरकार के भन्छ, हामी एक चिन नीति मान्छौँ, एक चिन नीतिमा त्यो भन्छन्। तर बौद्धतिर बेला बेला आत्मदाह गर्न त्यहाँको तिब्बती नागरिकहरू आइरहेको छन्, देख्नुहुन्छ नि, आन्दोलन गरिरहेको हुन्छ। यसो हेर्दाखेरि मैले के देखेको छु भने म त प्रजातन्त्रको पक्षमा हो, मान्छे व्यक्तिगत मानव अधिकार हुनुपर्छ भन्ने पक्षमा हो, र सानो देश भए पनि उसले आफ्नो स्वतन्त्र बस्न पाउनुपर्छ भन्ने हो। त्यस अन्तर्गत म तिब्बत स्वतन्त्र हुनुपर्छ, तिब्बत चिनको अभिन्न अङ्ग हो भन्ने नेपाल सरकारले भनेको आधारमा सरकारको हामी नेपाली नागरिक सरकारले भनेको कुरा पनि मान्नुपर्छ। तर मनभित्र के छ भन्दाखेरि स्वतन्त्र भइदिए पनि हुन्छ, के चाहिँ लाग्छ र होइन? चिनले पनि के गर्नु पर्यो भन्दाखेरि किन स्वतन्त्र बनाएर अर्का देशलाई गर्ने, बोलाउने, ल तपाईँ स्वागत गर्ने, अनि उसको पुनर्जन्म ती गराइदिने दलाई लामाको, उनीहरू आफ्नो संस्कृति रीतिरिवाज परम्परा धर्म मान्न स्वतन्त्र छन् भने छोडिदिने, के लाग्छ होइन? त्यसमा त्यस्तै गर्दैन के हुन्छ?
केही पनि हुँदैन, उनीहरू आफ्नो आस्थामा बस्छन्, उनीहरूले आफूले एउटा व्यक्तिलाई सम्मान गर्नुपर्ने गर्छन्, राष्ट्रको राष्ट्रपति छ, प्रधानमन्त्री छ, उनीहरूलाई सम्मान गर्नुपर्ने गर्छन्, स्वीकार्छन्, आफ्नो धर्म मान्छन्, संस्कृति मान्छन्, बस्छन्।
तिमीहरूको त्यहाँ त्यही त, त्यही सकिहाल्छ। तर अब जुङ्गाको लडाइँ गर्न खोजेको मात्र देख्छु चाइनाले पनि, चाइनाले आफै पनि बोलाएर सम्झाएर राखेर हुन्थ्यो कि छेउको छ, छेउको भूत पनि अथवा बोक्सी पनि के भन्छ नि मान्छेले, के के शब्द भन्छ नि, डाका चोरले पनि छेउ वरिपरि घरमा डाका गर्दैन अरे क्या, डाका गर्दैन अलिक परै गर्छ अरे क्या, छिमेकीमा डाका गर्दैन अरे कहिले डाकाले। त्यस्तै के भन्छ भने चिनले पनि छिमेकीलाई माया गर्नुपर्छ, दुःख दिनु हुँदैन भन्ने कुरामा हो। तर तपाईँले भने जस्तो के छ भने यो जियो पोलिटिक्सको कुराले गर्दाखेरि नेपालको प्रधानमन्त्री को हुने, म के भन्छु हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्छु, तर हर्क साम्पाङको न भारतसँग लिङ्क छ, न अमेरिकासँग लिङ्क छ, न चिनसँग लिङ्क छ, अनि कसरी प्रधानमन्त्री होला नि त भनेर सोचिरहेको छु। नयाँ स्टाइलले जानुपर्छ भने उसले त माटो हर्कवाद हर्क संस्कृति लिएर के अरे शर्म संस्कृतिको कुरा लिएर अगाडि बढेछ। यो कारणले राष्ट्रवादी मान्छेहरू एक भयो भने चाहिँ हर्क साम्पाङ स्योर प्रधानमन्त्री भन्छु नि त।
डाक्टर साहबले धेरै वकालत गर्नुभयो कि हर्क साम्पाङको एउटा क्वेसन फालिहाल्छु नि, हर्क साम्पाङको के भनेर विरोध गर्छन् थाहा छ नि?
के भन्छन् भने मन्दिर अगाडि चर्च बनाउन दिने यही हो, गाई गौ हत्या भएका बेला मौन बस्ने यही हो, धर्म विरोधी यही हो, क्रिस्चियनिटी फैलाउन आएको यो दलाल हो, यो तस्कर हो, यो फटा हो, यसलाई यस्तो अनुहार गरेको छ, यसको अनुहार देख्दाखेरि माटोसँग जोडिएको छ, तर यसले यो माटोलाई पुरै विषाक्त बनाउँदैछ, यसले यो देश सक्न भनेर आएको, क्रिस्चियनिटी फैलाउन आएको यो अर्को एउटा पास्टर हो भनेर भन्छ।
सुन्न, त्यो भन्ने मान्छे को हुन्छ र फेरि? ती भन्ने मान्छे राजावादी हुन्छ नि, ती भन्ने मान्छे राजावादी हुन्।
हो, त्यही सोध्नु
तिनीहरूलाई के थाहा छैन भनेदेखि दाँत दरबार अगाडि मुस्लिम मस्जिद छ, त्यो थाहा छैन।
जामे मस्जिद छ।
फेरि ल्याएर राखेको राजाहरूले फेरि ल्याएर राखिदिएको, अनि के गर्नु भने त्यो इतिहास थाहा छैन।
अनि त्यसैले त फेरि नेपालमा भएका रैथाने मुसलमानहरू सबैभन्दा बढी राजावादी छन् त, त्यसो भन्ने हो भने त
चम्के त्यो सुन्नु न, त्यो मैले होइन, मैले त्यो राजाले ल्याएर राख्नु हो नि। अनि तिनीहरूले उसले आएर उसले नि उस नियम अनुसार गर्छ, नियम अनुसार चर्च बनाउनु पाउँदैन उसले।
चर्च बनायो भन्ने कुरो हो।
कस्तो कुरा तपाईँ कानुन चेन्ज गर्नु पहिले त। कानुनमा चाहिँ तपाईँ त्यो मान्छेहरू भोट कसलाई हाल्नु? राजनीतिज्ञलाई। राजनीतिले कसलाई भोट हाल्नु? धर्मनिरपेक्षमा, धर्मसापेक्षमा हाल त। त्यहाँ घुमाएर हेर्नु कहाँ गएर भोट गएको छ त। हाल्ने तपाईँ राजनीतिज्ञलाई, कमल थापालाई, अनि तिनीहरू चाहिँ गएर फेरि पैसा खाएर गएर धर्मनिरपेक्ष नै पारित गरेर आउने, त्यही पार्टीले पारित गरेको त हो भन्ने हो नि। यसो भइसकेपछि अनि तपाईँ चम्केर हुन्छ। तपाईँले के थाहा छ? तपाईँले विचार गर्नु, सिङ्गापुर किन आज सिङ्गापुर छ भन्ने थाहा छ? सिङ्गापुरमा लगातार घर कसैको पनि एउटै जातको छैन, एउटा घर एउटा जात, अर्को घर अर्को जात, अर्को घर अर्को जात, अर्को घर अर्को जात, मिस गर्दै गरे त्यो विकास भएको छ।
हामी नेपालीको कति बेहोरा नभएको त त्यसो भए त एकले अर्कालाई खेदो खनिहाल्नुपर्ने, लखटिहाल्नुपर्ने
त पहिले पहिले त्यही त हाम्रो त्यही त खेर त्यो भन्थ्यो, त्यो गलत हो क्या त। वास्तवमा तपाईँले हेर्नु भने क्रिस्चियनले अरूलाई क्रिस्चियन नबनाइकन आफै गर्छन् भने त्यो त धर्म, उनीहरूको पनि आफ्नो धर्म हो नि, मानव अधिकारभित्र पर्छ क्या। क्रिस्चियनलाई त्यति गाली गर्छन् नि यहाँ, त्यो चाहिँ म मन पराउँदिनँ। किनभनेदेखि उहाँहरूले आफ्नो गरी खानुभएको छ, गर्नु दिनुपर्छ। तपाईँको विरोध गऱ्यो भने तपाईँले चाहिँ उनीहरूलाई विरोध केही गर्नु पाइयो, तपाईँको विरोध गर्नु पाइँदैन, आफ्नै देशमा प्रचार गरौँ न, तर अरू पार्टी अरूको विरोध गर्नु पाइएन। त्यस्तो गरेको ठाउँ छ, तपाईँले खोजेर कारवाही गर्न सक्नुहुन्छ। तर विदेशमा त्यो क्रिस्चियनले त पाउँदै पाउँदैन भन्नुभयो भने त झन् त्यहाँ क्रिस्चियनहरू एक हुन्छन्, नेपाल
भनेको उनका विरोधीहरू जति शक्तिशालीहरू हुन्छन् उनीहरू त्यति एकजुट भएर शक्ति आर्जित गर्दै जाने प्रयास गर्छन्।
गर्छन्, हो गर्छन्, त्यो उनीहरूले बाध्य भएर गर्नु पऱ्यो नि, बाँच्नु त पऱ्यो नि। स्वतन्त्र रूपमा बाँच्न देऊ, खिचिट्युरी गरेर अपहेलित भएर बाँच्न पाउनु, बाँच्नुपर्छ क्रिस्चियनले भन्न पाइँदैन। यो चाहिँ फेरि म पनि एकदम म क्रिस्चियन होइन, धर्मका उनीहरूको केही कुराहरू राम्रो छ, वैज्ञानिक रूपले हेर्दाखेरि केही कुराहरू राम्रो छ होइन, तर केही कुराहरूमा हामीहरूलाई उनीहरूले भन्न आफ्नो धर्मभन्दा बाहेक अरू सबै खराब हुन् भन्ने दृष्टिकोण त्यो चाहिँ उनीहरूको गलत हो होइन। सबको आफ्नो आफ्नो धर्मलाई हुर्किने अवसर छ, दिनुपर्छ भन्ने कुरा हो। तर हामीले त्यो त्यसो भनेर तिमीहरू सबैलाई तिनीहरूलाई चाहिँ लखेट्नुपर्छ, यो गर्नुपर्छ भन्नु चाहिँ गलत हो फेरि। किनभनेदेखि नेपाल धर्मनिरपेक्ष नभए हिन्दू राज्य हुँदा पनि नेपाल धर्म
हर्क साम्पाङलाई किन खेदेको त त्यसो भए? उनलाई देश राष्ट्र विरोधी, धर्म विरोधी भनेर किन खेदेको त त्यसो भए हर्क साम्पाङलाई?
त्यो त गलत गरेँ म। अब त्यहाँ बसे चेत छ नि, त्यो हर्क साम्पाङ ठिक छ, म किन भन्दैछु, मलाई थाहा छैन र त्यो त्यहाँनिर मस्जिद बनाएको ठाउँको पक्षमा उसले बोलेको भनेर।
हर्क साम्पाङलाई गएर तपाईँको धर्म के हो भनेर एकचोटि सोध्ने हुँदी नराख्ने, त्यसपछि उसलाई क्रिस्चियन भनेर घोषणा गरिदिने, त्यसो भए त मिलेन।
त्यही त कसरी उनी क्रिस्चियन हुन्छ? उनको घरको पुस्ता हेर्नु न, पुस्ताको हेर्नुहोस् त गएर कसरी क्रिस्चियन हुन्छ तपाईँले भन्नुभयो भने होइन। त्यसैले गर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि उनले दिएको इक्जाम्पल हेर्नु न, तपाईँले इक्जाम्पल दिँदाखेरि पनि हिन्दू धर्मको इक्जाम्पल दिइरहेको हुन्छ होइन, अनि कसरी क्रिस्चियन भयो?
किराँत धर्मको छुट्टै खालको एउटा इतिहासलाई जोगाउनको लागि पार्क बनाउने के गर्ने गरेर
बरु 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 सौरभलाई बरु तपाईँले क्रिस्चियन भन्नुहुन्छ, किन उसले लुसिफर भनेर क्रिस्चियनको इक्जाम्पल दियो भनेर होइन, लुसिफर भनेर बनायो होइन।
हिटै बनायो नि नेपालमा त
त्यसो भएपछि हर्क साम्पाङ, हामीले हर्क साम्पाङलाई धर्मको रूपमा राजनीतिको रूपमा हेर्ने होइन, नेपालको विकासको एउटा ब्रान्ड व्यक्ति हो, हर्कबहादुर बनाएको छ भन्ने रूपमा हेर्ने हो क्या।
निर्माणको रूपमा
हो, निर्माण, नेपाललाई निर्माण गर्नलाई, उद्यमशील बनाउनको लागि, विद्यार्थीहरूलाई सिप सिक्नलाई, यो सबै कुरा गर्नलाई गर्ने हो। त्यो सबै गुण उसमा भएकोले उसलाई गर्नुपर्छ भनेर उनका उपाध्यक्ष पक्राउ परे भन्ने कुरा आयो नि त होइन।
आयो।
अनि आयो, त्यो पनि उपाध्यक्षको अब किन
आरोप पनि फेरि गतिलै छ, आरोप पनि फेरि गतिलै छ
होइन गतिले त भन्दा उसलाई पहिले पनि जेल बसेर छुटिसक्नु मान्छे हो।
होइन। बम आतङ्क भने त ठुलो कुरा हो नि
त्यही त, त्यही बम आतङ्कमा, एउटा बम आतङ्क केसमा उहाँ पक्राउ परेर थुना परेर कति वर्ष बसेर छुटी सफाइ पाइसक्नु भएको। यहाँ त के हुन्छ नि, 20 वर्षमा जेल पर्छन्, पछि ए यसले होइन रहेछ भने छोडेको त घटना छ होइन। अरूको कुरा हुन्छ, अरूलाई छोड्छन्, अरूलाई को निम्न छोडाउँछ त्यसलाई पक्रिने कुरा हुन्छ नि, यहाँ त त्यसो छ। त्यो अब त्यो त पत्ता लगाइहाल्छन् हर्क साम्पाङले। तर हामीले के भनेको हर्क साम्पाङको अनुहार हेरेर दिनु भने उसले भन्नु नि त, हर्क साम्पाङको अनुहार हेरेर कुरा गर्नु, त्यहाँ को आए को गए त्यो मतलब होइन। अब सबभन्दा ठुलो के भने त्यो प्लेन अहिले कतारको प्लेन आउँछ नि, कतार एयरलाइन्स, कतार एयरलाइन्स हेरेर पो चढ्नु त, त्यो भित्र को चढे को निक्ले त त्यो मतलब भएन नि त। त्यो कतार एयरलाइन्स भनेको चाहिँ जस्तो ब्रान्ड छ नि, त्यस्तो चाहिँ हाम्रो हर्क साम्पाङ हो।
हर्क साम्पाङ।
उस
एकचोटि काङ्ग्रेसलाई सम्झौँ डाक्टर साहब। त्यसो भए शेरबहादुर देउवा र शेखर कोइराला पहिलेका प्रतिस्पर्धीहरू, यसपालि अब चुनाव नजिकिँदैछ, एमालेको महाधिवेशनको हामीले चर्चा गऱ्यौँ पनि, काङ्ग्रेसको महाधिवेशन नजिकिँदैछ, फेरि काङ्ग्रेसले पनि महाधिवेशन गर्ने भनेर भनिरहेको छ। डाक्टर साहबले भन्नु 2-4 दिन तलमाथि हुन्छ भनेको एमालेकै देखियो, काङ्ग्रेसका त झन् डबल हुन्छन् मतदाता नै, गाउँदेखि आउनु पर्यो केन्द्रका मतदाता। शेखर कोइराला र शेरबहादुर देउवाबीच भेटघाटको माहौल बनेको छ, वातावरण बनेको छ। शेखरलाई पनि होला अब देउवाजी तपाईँ नउठ्ने भएपछि किन चाहिँ गर्नुहुन्छ? कोइराला फ्यामिलीले तपाईँमाथि त्यति साह्रै अन्याय पनि गरेको होइन, वचनको त भएको छ कोइराला फ्यामिली, यो त तपाईँले पनि बुझ्नु भएको छ। तपाईँ जसरी राजनीतिमा ओलीलाई वचनको पाको बनेर बस्नुभयो, त्यस्तै गरी वचनको पाको म पनि छु। त अब तपाईँले मलाई समर्थन गर्ने बेला आएको छ, विरासत फर्काउने बेला आएको छ देउवाजी भनेर शेखरले भन्ने वातावरण बन्यो जस्तो लाग्छ डाक्टर साहबलाई।
होइन, त्यो त उनले गर्नु पनि पर्छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने मलाई फेरि पनि के अरे अध्यक्ष हुन दिनुहोस्।
मैले के कुरा सम्झाउन खोजिरहेको छु नि डाक्टर साहबलाई, हिजोको गुण र आजको गुणमा सम्झाउन खोजिरहेको छु कि
त्यही त हिजोको गुण यस्तो छ नि त, हिजोको गुण बिपी कोइरालाको नेरी भेट्न जाँदाखेरि बाहिर कुरिरहन्थ्यो, आज पनि कुरो भोलि पनि कुरो, को आएछ यो केटो, कसैले वास्ता गरिरहेको थिएन, बिपीकै छोरा होइन। तपाईँले हेर्नु भने श्रीहर्ष कोइरालाले तपाईँसँग एउटा केटा यहाँ भेट्न आइरहेको देख्छु, सुदूरपश्चिमको भन्छ, ललितपुरतिरको, कहिले पनि भेट्नुहुन्न, यसो भेट्दिनँ नि त्यसलाई भनेपछि खै त्यसलाई बोला भनेर बोला, उसले लगेर भेट गराएको थियो। अनि केटा त सुरो पनि रहेछ, सोझो पनि रहेछ, यसलाई चाहिँ युज गर्ने पश्चिमको एउटा मान्छे आएछ, यसको चाहिँ नामसाम टिपिराख, बेला बेला आइराख्नु भने हुँदा हुँदै उसलाई हुँदा हुँदै गिरिजाले त्यसलाई एडप्ट गरेर गृहमन्त्रीसम्म पुर्याइदिएको नत्र अरू धेरै गृहमन्त्री हुने चान्सका मान्छेहरू थिए। पार्टी सभा के अरे नेमिसङको अध्यक्ष हुनु पनि त्यही कारण, बिपीकै कारणले हुन सकेको। यो सबै कुराहरू हेर्दै जाँदाखेरि पार्टीभित्र इमान्दारिता देखाएकोले हो। उनको पार्टीभित्रको इमान्दारिता त्यतिखेर बिपीलाई भेट्न जाँदाखेरिको श्रीहर्ष कोइरालालाई भेट गराइदेखि अहिले अस्ति सिङ्गापुरमा उपचार गरेर फर्केपछि पनि पार्टीप्रति इमान्दारिता छिटो गर्नुपर्छ, निर्वाचन अगाडि नै गर्नुपर्छ भनिदिने म होइन नि, शेरबहादुर देउवा हो नि त, होइन भन्नु त।
शेरबहादुर डेमोक्रेट त उनी साँच्चै डेमोक्रेट रहेछन् भन्ने कुरा प्रमाणित गर्ने प्रयास गरे।
डेमोक्रेसी भनेदेखि त अनि त्यति भइसकेपछि अब उनले त के छ भने उनले नेपालको अरूले गयो भने के हो के हो बेच्देलान्, बिड थाम्न सक्ने त्यही कोइराला परिवार होला भनेर ल न मेरो अलिकति स्वार्थ हुन्छ मान्छे, परिवार स्वार्थ, उपाध्यक्षमा चाहिँ यसो विधान सिधान चेन्ज गरौँ, उपाध्यक्ष एउटा महिला अनिवार्य बनाऊँ होइन, अनि तिनलाई ल्याएर राख, मेरो बडीलाई राखेर उठ्नु तपाईँ हामी मिलेर जानु पनि सक्छौँ, अथवा होइन ठिकै छ अहिले तपाईँ भन्नुहोस् आफ्नो तरिकाले, अहिले हाम्रो पनि उठ्छन्, जब तपाईँ पहिलो दोस्रो हुने आउँछ नि त्यतिखेर, अनि त्यतिखेर तपाईँले र गगनको कम्पिटिसन भयो भने तपाईँलाई हामी हालिदिउँला, तपाईँलाई सपोर्ट गरिदिउँला, अहिले त हाम्रो पूर्णबहादुरलाई हामीले गर्नै पऱ्यो नि, तपाईँ बरु त्यो मिलाउनुहोस् न, त्यो चन्द्र भण्डारी त्यो के के भन्नु तपाईँ त्यतातिर जानुहोस् भनेर भन्लान् होइन। अब यतातिर हामी त म तपाईँलाई सहयोग गर्न सक्ने भनेको यो हो, त्यो भनेको शशाङ्क कोइराला म लोभ दिन्न धेरै, तर शशाङ्क कोइराला मैले अहिले तिमीलाई नै हो सभापति त आऊ भन्ने भने खुर्को आइहाल्छ नि होइन, त्यो म लोभ दिन्न। त्यसो भए तपाईँ आफू फकाएर लानुहोस्, आफू तर आफै म उता जाऊ भनेर मैले मिल्दैन, तपाईँले फकाएर लानुभयो भने म त्यसलाई आइज आइज भन्दिनँ, गएकै ठिक छ कोइराला परिवार एक भयो भने पछि काङ्ग्रेसलाई राम्रो हुन्छ भनेर सोच्यो भने त्यसरी पनि कुरा गर्न सक्छन्। कि त्यस्तो समेत कुरा गर्ने खालका मान्छे हो भने क्या, किनभने मलाई थाहा छ प्रदीप गिरीसँग शशाङ्क कोइराला शेरबहादुर देउवा बसेर कुरा गर्दाखेरि पहिलो चुनावको बेलादेखि शेरबहादुर देउवा दुई टर्म भइसकेपछि हुने पालो तिम्रै हो, फेरि कोइराला परिवार जिम्मा बिपीको छोरा अनि मलाई जिम्मा लाउँछ त अनि भन्दाखेरि उसले के भनेको थाहा छ, शेरबहादुर देउवाले भनेको शब्द बिपीको छोरा तै होस् त, अनि तँलाई नदिए कसलाई दिन्छु भनेर भने त्यो तै होस् त भन्ने कतिखेरको शब्द होला त भने कि यो साँझको शब्द हो क्या त्यो, साँझको शब्द, बिपीको छोरै तै होस् त अनि कसलाई दिन्छु भनेपछि त्यो भएकोले शशाङ्क कोइरालालाई ठिक छ भनेछ।
त्यो भावना
तर बिपी अनुसारको उसले सङ्गठन गर्न सकेनन्, सङ्गठन गर्न शेखर कोइराला भए, गाउँ गाउँ घुमेर सङ्गठन गरेको छ भने सङ्गठन जसले गर्छ उसलाई पनि पार्टीको नेतृत्व दिनुपर्छ त, गर्नु गर्नु गरी हिँड्ने गगन थापालाई दिएर त भएन।
गगन थापालाई सम्झिन्छु अलि बेरमा मैले।
त्यही त्यसो भएपछि तपाईँले के भने अनि शेखर कोइरालाको मलाई हिजो एकजना अस्ति एकजना मान्छेले के कोइराला भन्ने हुनुहुन्थ्यो, पहिले पञ्चायतको के अरे उसमा अन्तिम अन्तिममा के अरे मन्त्री भएर गएको, पहिले काङ्ग्रेस हुन्थ्यो होइन, पञ्चायतको अन्तिम अन्तिममा मातृका त पहिले नै 7 सालकै कुरा भयो, विमल कि के अरे के कोइराला विमल यस्तै के कोइराला नाम छ, सिन्धुलीतिर घर हो, मसँग त्यहाँ भेट भएको थियो।
मातृका
उहाँले के भने तपाईँ शेखर कोइरालाको धेरै पक्षमा बोल्नुहुन्छ, म कोइराला पनि बाँकी छु नि त, मेरो बारेमा कहिले बोल्नुहुन्न भन्नुभयो क्या उहाँले, हेर्नु ठ्याक्कै भन्नुभयो।
उहाँ पहिले काङ्ग्रेसको भ्याटर्न मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई पाखा लगाए, त्यो गिरिजा प्रसाद कोइरालाले पाखा लगायो त्यतिखेर। अब त्यसो भएपछि गिरिजा प्रसाद कोइरालाले धेरैलाई पाखा लगाएछन्, शेखर कोइराला पनि गिरिजा प्रसाद कोइरालाले धेरै अलिक पाखा लगाउन खोजेकै थिए, अहिले उब्रेर आएको छन्। हामीले चाहिँ के गर्ने पर्यो भने यसो अरूको विकल्प हेर्दाखेरि पूर्णबहादुर खड्का पनि राम्रो हो नै, फेरि नराम्रो भन्दिनँ, दाग लागेको छैन।
दाग लागेको छैन अहिलेसम्म।
पूर्णबहादुर खड्का पनि राम्रो हो, कि त पूर्णबहादुर खड्का कि त शेखर कोइराला मध्ये एउटा हुनैपर्छ, हुने त त्यही दुईवटा मध्ये हो। गगन थापा त कुनै पनि एङ्गलहरू फिट खाँदैन। त्यो एउटालाई अस्ति एउटा मान्छेले क्या हेलमेट नलगाइकन गएको थियो टाउकोमा इन्डियातिर क्या, अनि ट्राफिकले रोक्यो, है खोइ हेलमेट लगायो, मैले मेरो लागि हेलमेटै तयार गरेको थिएँ, टाउको यति ठुलो छ, नपर्दा तपाईँको हेलमेट लगाएर मेरो टाउकोमा राख्नुहोस्, अनि म कुन हेलमेट लगाउनु लु भन्नुहोस् त, फ्याक्ट्रीले बनाइदिनु पऱ्यो नि भन्ने भन्छ क्या त्यसले। अनि त्यो ट्राफिकले आफ्नै हेलमेट निकालेर लगाइदिन्छ, लाग्दैन माथि टुप्पै रहन्छ क्या। अनि साँच्चै भने उसले के भन्छ भने त्यहाँ एलाउन्स गरेर फ्याक्ट्रीको मालिकहरूलाई भन्छ उसको टाउको अनुसार एउटा बनाइदियो है, हामीले कति गर्ने, अहिले पक्रेर चिट काट्नु भएन, टाउको तिमीले बनाइदियो, उसको टाउको अनुसार पनि हुने गरी पनि बनाइदियो है भनेर उसले रिक्वेस्ट गर्छ क्या। अब त्यो चाहिँ के भने गगन त्यस्तै हो,
गगन सुहाउँदो पार्टी तयार भइसकेको छैन, कि त गगन सुहाएका छैनन् कि त पार्टी तयार भएको छैन।
भइसकेको छैन, भएको छैन।
गगन थापाको समीक्षा गर्दाखेरि डाक्टर साहब, राजीव खत्री पत्रकार, चर्चित पत्रकार छन्। हुन त कतिपयले रवि लामिछानेको छाया पनि भनेर टिप्पणी पनि गरेका हुन् उनले पत्रकारिता गर्दाकै बेला बखतमा पनि, त्यसमाथि भएन भनेर त्यसलाई सिद्ध गर्नका लागि उनी राजसभा प्रवेश गर्दैछन्। राजसभा प्रवेश गरेर भिड्ने कोसँग भन्दाखेरि अब काङ्ग्रेसको सभापति बन्छु भनेर दाबी गरिरहेका गगन थापासँग काठमाडौँ 4मा भिड्ने भन्ने खालका कुराहरू उठिरहेका छन्। राजसभाले यति बेला सामाजिक सञ्जालबाट शक्ति परीक्षण गरिरहेको छ। भनेको अर्थ कतिको समर्थन आउँछ त गगन थापा भर्सेस राजीव खत्री गर्दाखेरि? राजीव खत्रीकै पल्ला भारी देखियो भने सायद उनलाई त्यहाँ उठाउन पनि सक्छ भन्ने तरिकाले यति बेला अरूले नबुझे पनि मैले चाहिँ प्रष्ट बुझेको छु, राजसभाले सामाजिक सञ्जालमा यति बेला शक्ति परीक्षण गरिरहेको छ। गगनसँग भिडाउँदाखेरि राजीवले जित्ने या नजित्ने त फरक पाटो रह्यो, तर गगनलाई हराउन सकिन्छ कि सकिन्न भन्ने कुरा के देख्नुहुन्छ?
होइन, यो त्यहाँ त उठ्दैनन्, यो मलाई थाहा छ होइन, राजीव खत्री त्यहाँ उठ्दैनन्। तर गगनसँग भिड्ने भने समयसँग तताएपछि छिट्टै रासोपाको पदाधिकारी चाहिँ हुन्छन्। अब तिनी रासोपाको पदाधिकारी भनेको कुनै सिट हुन्छ नि त, त्यो पाउने योग्यता पुऱ्याउने यस्तै यस्तै काम गऱ्यो भने योग्यता पुग्छ। अनि त्यसो भए म त नजिकबाट चिन्छु, हेर्नुहोस् हाम्रो खत्रीजीलाई होइन, उहाँले आँट गरेर बोल्नु पनि भएको छ। अझ त्यसमा उहाँलाई स्ट्रङ बनाउनलाई के अरे हाम्रो महेश बस्नेतको बाणीहरूले पनि होइन, पुष्प मुखार बिन्दुबाट आएका होइन लेखेका त्यो उद्गारहरूले पनि उनलाई त्यसलाई त्यो भन्न त्यसको वरदानको रूपमा प्राप्त गरेका छन् त्यसले होइन, त्यसले झन् मान्छेहरूले बढी सपोर्ट गरिरहेछन्। तर गगन थापा उनी जस्तो निष्पक्ष होइन क्या। गगन थापा भित्रदेखि यस्तो कैँटी मान्छे छ नि, यति खतरा मान्छे हो नि, त्यो मान्छेले त सबै पदाधिकारीलाई किनिदिन सक्छ क्या, उसलाई एक्लो बनाइदिन्छ भित्रभित्र सबै
सिङ्गो राजसभा गगन थापाले एक्लै किनिदिन सक्छ भन्नुभयो त त्यसो भए त?
शिक्षण हो तपाईँले त्यस्तो पनि हो, नत्र त्यही भएर पठाएको छ दुइटा स्वर्णिम वाग्ले, उसले गगन थापाले स्वर्णिम वाग्ले र अथवा त्यो झालाई एकपल्ट फोन गरेर खबरदार मेरो ठाउँमा चाहिँ तिनीहरूलाई उठ्न दिने होइन है, तिम्रो छाप उठ्दैन, तिमीले बरु माटोलाई सपोर्ट गरिदेऊ, तिमीले बरु त्यो उज्यालो चिमलाई सपोर्ट गरिदेऊ, तर तिम्रो छाप चाहिँ त्यहाँ उठ्नु भएन भनिदिने बेर लाउने त्यो। मैले त के देखेको भने त्यो ठाउँमा 4 नम्बर क्षेत्रमा र घन्टी आफै उठ्दैन उठ्दैन उठ्दैन, उसले माटोको अथवा त्यो अर्को पार्टीको कुन पार्टीको माटोसँग झगडा परेको हुँदैन, सिमसँग कसैलाई कतै कतै र अर्को कुनै पार्टीलाई यसो जेनजीहरूलाई पनि एउटा दिनुपर्छ भने यसपालि हामीले 4 नम्बर क्षेत्रमा जेनजीलाई जिताउने भनेर ठुल्ठुलो कुरा गर्छ, एउटा जेनजीको कुनै उसमा मिराज ढुङ्गानाको अथवा अर्को पार्टी छ तिनीहरूको कुनै एउटा उठाउने त्यसलाई हामीले सपोर्ट गरिदियौँ भने चाहिँ भोट सबै खाटलापै त्यसलाई सपोर्ट गरिदियो हजुर, तर हाम्रो दुईवटा चुनाव जिताउने पैसा चाहियो क्या गगनजी, त्यो भएर राखिदिएको भनेर, अनि हाम्रो नेताहरूलाई जिताउनु पऱ्यो नि भनेर दुईवटा चुनाव क्षेत्रको खर्च जिम्मा तपाईँको भनिदिएर 10 करोड त्यहाँ लिएर अनि उसले उसलाई जिताइदिन्छन्। तर त्यस्तो धुरबन्दी गरेर पनि जित्ने मान्छे क्या, ऊ एक्लै जित्ने मान्छे सुनिल शर्माले भनिसक्यो त, भने होइन सुनिल शर्माको उयो हेर्नु त एकल काटे हो चाहिँ के अरे म आफू मात्रै आउनुपर्छ अरू जेसुकै होस् भन्ने पक्ष मान्छे
हो, भनेपछि त गगन थापाको कब्जामा राजसभा भनेर भन्न पाइयो।
हो होइन। राजसभाको घगडान के व्यक्ति उसको कब्जामा छन्, त्यो उनीहरूकै इसारामा उनीहरूकै सल्लाहमा र गगन थापा चाहिँ धेरै दिन जेलमा बसिरह्यो भने स्वर्णिम वाग्ले त्यहाँको सभापति हुन पाउँछ। स्वर्णिम वाग्ले त्यहाँको सभापति भयो भने उज्यालो नेपाल पनि त्योसँग मिल्छ।
त्यो त चर्चा भइसकेको हो नि।
त्यही स्वर्णिम वाग्लेलाई बनाएर एमसिसी समर्थकहरू एमसिसी
कुलमान घिसिङलाई पनि पदै त चाहिएको छ, राजसभाको सभापति बन्ने भए मन्त्रीबाट राजीनामा दिएर आउँछु भनेर भनेसम्म भन्ने कुराहरू आइसक्यो।
त्यो होइन, पदभन्दा पनि के छ भने एमसिसी एक मिल्नु पऱ्यो। उज्यालो नेपालको एमसिसीवाला ग्रुप र रासोपाको एमसिसीको ग्रुपहरू कुनै पनि दिन नाटक रूपमा नमिल्यो भने मलाई भन्नुहोस्, त्यो हुनसक्छ क्या त्यसो
देखाउन बाहिर नागरिकलाई चाहिँ एउटा कुरा भनिदिने, जे भनिदिने हुन्छ फेरि नेपाली सोझा छन्, जे भनिदिने भयो आफूहरू आफूहरू आफ्नो आफ्नो तालले अगाडि बढ्ने।
भन्ने हुन्छ। सोझा छैन। अनि सोझा त अनि बिचरा कति सोझा भएन त, हर्क साम्पाङ पनि सोझा भए। हामी अब मन्त्री नलिउँ, हामी तपाईँ मिलौँ भनेर मक्ख पारेर धरान पठाइदिएको, भोलिपल्ट तिनवटा मन्त्री खाइदिए कुलमान घिसिङले। हेर्नु त सोझा मान्छेलाई बेकुफ बनायो नि त।
हो,
त्यसो भइसकेपछि अब चाहिँ सोझा हुँदैन जस्तो लाग्छ। अब चाहिँ ठिक ट्र्याकमा छन् दुर्गा के अरे हाम्रो हर्क साम्पाङ। हर्क साम्पाङले त्यो उज्यालो नेपाललाई पनि ठिक लाउँछन्, त्यो रवि लामिछाने पनि ठिक लाउँछन्।
रविले राजनीतिक सहमति गरेर बाहिर निकाल्ने सम्भावना देख्नुहुन्न?
अनि के अनि राजनीतिक सहमति गर्ने भए त जेल किन बनाउनु पऱ्यो देशमा, कानुन किन बनाउनु पऱ्यो?
खै त्यही भन्छ, रवि बिना राजनीति हुँदैन, रवि बिनाको चुनाव स्वीकारिँदैन हामीले भन्छन्, के भन्छन्, कसो भन्छन्,
कसरी अब अमिताभ बच्चन बिना त्यहाँनिर फिल्म चल्दैन, इन्डियामा फिल्म बन्दैन।
भन्छ। सलमान खान छन्, शाहरुख खान छन्, त्यस्तै हो नेपालको राजनीति चलिरहेछ, चलिरहेछ, राजसभै चलिरहेछ नि, रवि लामिछाने भित्रै बस्यो नि।
अनि छ नि त न्युज 24 चलेको छैन, रवि लामिछाने न्युज 24 चल्यो अनिखेर सकिएको नि, त्यही चल्दैछ अनिखेर। रवि लामिछाने त अब एउटा के छ भनेदेखि विवादित क्यारेक्टरमा भर्ना भयो क्या, एउटा विवादित क्यारेक्टर भयो उनको। त्यस्तो मान्छे नेपालको लागि चाहिएको छैन, त्यो अमेरिकामा फिट हुन्छ। चन्द्रलोकको नेता चाहिँ हो त्यो चाहिँ, चन्द्रलोकमा गएर नेता बनाइदियो भने, रवि लामिछानेलाई चन्द्रलोकको नेता बनाइदियो भने ठिक हुन्छ। तर नेपाल
कस्तो संविधान लेख्दै होला नि त रवि लामिछाने जेलभित्र बसेर? त्यसो भए त
संविधान के लेख्छन् नि उसले त जसरी भए पनि होइन, विदेशमा गएर सुनिल संविधान लेख्दैछन् भनेको एउटा कुरा के हो नि, संविधान लेख्ने भनेको कुरा
सुनिल शर्माले भनेको होइन त नि, चन्द्रमामै बस्ने खालको संविधान लेख्दैछन्।
त्यही होइन। उसले के संविधान लेख्नु, आफूलाई के जेलमा बसे पनि भोट चुनाव लड्न पाइन्छ भनेर लेखेको हो कि त्यो लेख्दैछन् कि त्यसमा हुन्छ नि त। जेलमा भए पनि चाँडा श्रीमती बिहा गरेको हल्ला भए पनि अझै पनि त्यहाँनिर कृष्ण बन्न पाइयोस् भनेर लेखेको हो कि त्यो थाहा छैन मलाई त होइन। तर नेपाली कल्चर अनुसारको उनको संविधान फिट हुँदैन। नेपाली कल्चरै मलाई थाहा छैन, गाउँघर त्यो सहर थाहा छ, गाउँघर थाहा छैन।
उनलाई अमेरिका थाहा छ, काठमाडौँ थाहा छ, अरू थाहा छैन,
होइन, त्यही सहर अरू पनि थाहा छ, सहर चितवन सहरैमा जित्या हो, जहाँ जहाँ सहकारीको पैसा झमझम पार्ने सबै थाहा छ नि त्यहाँ त सहर ठाउँमा।
पपुलर सहरहरू।
तर काठ एरियामा उनको त्यो मलाई के छ भने भुइँ मान्छे चाहियो। तिनवटा कुरा हुन्छ क्या। तिनवटा कुरा के भनेदेखि मलाई एउटा भ्रष्टाचारको गन्ध नलागेको, कमिसन नचाहने र सामन्ती प्रवृत्ति नभएको मान्छेलाई चुनाव जिताइदिनुहोस् भयो होइन। भ्रष्टाचार गन्ध नलागेको, घुस के कमिसन खान नचाहने र सामन्ती प्रवृत्ति नभएको, यो तिनवटामा तिनटै प्रवृत्ति उनमा छ फेरि रविमा। अनि कसरी नेता भए? हर्क साम्पाङमा तिनटैमा तिनटै छैन, तिनटै उसको राम्रो छ। अब त्यसो खोज्नु पऱ्यो मान्छे, तिनटै भएको मान्छे खोज्नुहोस्, त्यसलाई चुनाव जिताइदिनु भइहाल्छ। तर यहाँ के छ फेरि हाम्रो नेता भन्दैछ, मिडिया भाइले पनि मिडियाहरूले पनि फेरि के हुन्छ भने त्यही नेता हो भनेर फेरि व्याख्यान गरिदिरहेको छ होइन। अब हुँदा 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 के देख्यो भनेदेखि नेता बनाउने क्रममा यसो चन्द्र भण्डारी समेत अब सभापति उठ्ने भयो अरे, काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो।
उठे, घोषणै गरे भने
त्यही त, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
चन्द्र भण्डारी काङ्ग्रेसको सभापति
त्योभन्दा धेरै राम्रो त त्यो महामन्त्री विश्वप्रकाश थियो क्या।
त खै त डाक्टर साहबले झकझगाएको झकझगाइ गर्नुहुन्छ, विश्वप्रकाशले सुन्दैनन् कुरा, के भएका हुन्?
डराउँछन् मसँग कि के खै के नि के भन्छ यो मान्छेले भनेर।
मिश्रले उकास्दैछ, मलाई सक्न खोज्यो भन्ने भयो कि।
एक दिन त होइन, एक दिन उहाँको घरमा गएर मैले भात खाएको छु। त्यसो भएपछि
अन्त्यमा डाक्टर साहब, आम नेपाली नागरिकले विजय मिश्रले 2-4 महिना अगाडि एउटा कुरा भनेको थियो, ठ्याक्कै त्यही भयो भन्ने गरी के भन्नुहुन्छ नेपाली नागरिकलाई?
होइन यसो हो, तपाईँले पछि त्यही त एउटा कुरा भनेको थियो, त्यही भयो भन्दा आखिर घुमिफिरी जित्ने चाहिँ केपी ओलीले नै हो एउटा त होइन।
भनेको अर्थ मैले बुझ्नुभयो नि।
अब चुनावको गर्दाखेरि तपाईँले संसद पुनर्स्थापना हुनसक्छ भन्ने एउटा विज्ञान छ, अहिले भइरहेको छ, त्यो पनि मामला आइरहेको छ। लास्टमा अमेरिका भारतले जे चाहन्छ नेपालमा त्यही हुन्छ। अब उनीहरूले के ट्विस्ट गरेका छन् त्यो त भोलि पर्सि माहौलले बताउँछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।